हो त्यहाँ सोध्नु। डर
ल टक्क लाएर साथीहरू घाँस चाहिँ यसरी काट्नुपर्ने हुन्छ। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। टक्क भनेको आज हामी दुईजना भएर चट्ट लाएर हामी मकैको डाँठ प्लस घाँसहरू चाहिँ काट्न गइरहेको छौँ साथीहरू।
केराको घरको राखेर ढाक्ने रहेछ।
त्यता चाहिँ बुढी के अनि देख्न सक्नुहुन्छ नास्पातीको बोटो खै राखिसक्नु भयो?
केराको
ए अँ, कतिखेर काटेको? अनि सो साथीहरू टक्क भनेको गाउँघरे ब्लग भनेको गाउँघरे ब्लग नै हुन्छ साथीहरू। टक्क हजुरहरूले हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ साथीहरू। र देख्न सक्नुहुन्छ यति बेलाको अवस्था गाउँघरमा भनेको टक्क मकै भाँचेर पनि अब भ्याइन भ्याइन आँटेको छ साथीहरू, देख्न सक्नुहुन्छ। आज हामी चाहिँ घाँस काट्न जाँदैछौँ। भ्याइयो सल भ्याइयो हो र यो तार त देखिन्न। अनि
गर्दै टुकुरो भाँचेर भ्याइयो। बस्दिनमा पनि
हेलो साथीहरू, हेरेर एकदमै साथ दिनु होला भन्न चाहन्छु। किन भन्दा गाउँघरको ब्लग भनेको नि यस्तै हो साथीहरू। टक्क गाउँघरमा रहेका कामहरू जे जस्ता कामहरू हुन्छन् एकदमै घरासी काम, एकदमै प्योर भिडियो हुन्छ साथीहरू गाउँघरको। टक्क हजुरहरूलाई मैले चाहिँ भिडियो बनाएर जस्तो जानेछ त्यस्तै राखिरहेको छु साथीहरू। अब भिडियो बनाउँदाखेरि कुनै पनि गल्ती कमी कमजोरी हुनसक्छ। त्यो गल्ती कमी कमजोरीलाई हजुरहरूले औँलाइदिनु भयो भने मैले गरेका गल्तीहरूको सुधार गर्ने मौका अवश्य पनि पाउनेछु साथीहरू। त्यही भएर जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला, कन्जुसाइ नभइकन साथीहरू भन्न चाहे। र आज हामी चाहिँ बुढाबुढी भएर टक्क यो घाँस काट्न आएछौँ साथीहरू। देख्न सक्नुहुन्छ यो बारी भनेको अस्ति हामीले चाहिँ मकै भाँचेको हो। सो अब यसमा चाहिँ घाँस काटेर लैजानु पर्ने हुन्छ साथीहरू। गाउँघरमा चाहिँ अब बिस्तारै बिस्तारै अब मकैहरू पनि पाक्दैछ होइन। अब यो मकै पाकिसकेपछि फेरि यसमा चाहिँ अरू छर्नुपर्ने हुन्छ, के के छर्नुपर्ने हुन्छ। सो त्यो भिडियो पनि हजुरको माझमा राख्नेछु अवश्य पनि साथीहरू। हजुरले हेरेर साथ दिनुहुनेछ भन्ने पुरा आशा अनि अपेक्षा राखेको छु साथीहरू। र मेरो भिडियोलाई पनि अत्यन्तै माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु है त साथीहरू। ल टक्क लाएर सबैले एकले अर्कालाई साथ सपोर्ट गरेर अगाडि बढौँ है त। सो welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसके साथीहरू। टक्क अब हामी भनेको घाँस काट्दैछौँ र यता मेरो म्याडमजीले घाँस काट्दै हुनुहुन्छ। टक्क यो सबै सोर्नुपर्ने हुन्छ, यिनी स्याउलाहरूसित सोर्नुपर्ने हुन्छ है साथीहरू। ल हेरेर एकदमै साथ दिनुहुनेछ भन्ने पुरा आशा अनि अपेक्षा राखेको छु। के हो त्यति गर्दा हो के के हो?
कहाँ हो
ओ माथि हो, त्यहाँ हो, त्यो फुलमा हो के हो? हुनु नगरेको त
अहिले त यसरी छोप्न पर्दैन, अडाएर हुन्छ भन्नु त भनेको यहाँ जस्न दिने मान्छे कति हो।
हुन्छ त भनेको त। ए पनि लाने हो, असुर त लाने हो।
त साथीहरू गाउँघरमा भनेको यस्तै काम हो है त। हँसियाले टक्क घाँस काट्नुपर्ने हुन्छ, कतिखेर मिस्टेक भयो भने हात पनि काट्न सक्छ, एकदम रिस्की हुन्छ है त साथीहरू है त। ल हेरेर साथ दिनुहोस् यस्तै अर्ग्यानिक ब्लगको लागि। यसमा साथ हाम्रै पर्छ नि,
आधी काट्नुको आधी।
डर लाग्यो क्या मलाई।
डर नलागे नि लाइन काट्न भारी पुऱ्याउनु पऱ्यो गर हो कि नै? चार्जर त 83% रहेछ, 83% रहेछ।
चार्जर त
यत्रो गर्दैन आँखा टोक्दैला आँखा यत्रो भन्दैन अनि।
कुरो खोइदिन्छ पछि कुरो है कता कता लाग्छ दिदी।
देखाउने यता।
अहिले दाउराको लागि बन्चारो चलाउनु पर्ने हुन्छ, सिजन अनुसारको काम चल्छ साथीहरू। टक्क हेरेर माया गरिदिनु होला भन्ने आशा छ है साथीहरू। ल हजुरको साथ सपोर्ट बिना अगाडि बढ्न सकिँदैन है साथीहरू। ल टक्क साथ सपोर्ट गर्नु पर्यो साथीहरू, हजुरको लागि स्पेसली यो ब्लग भनेको। साथीहरू ल टक्क घाँस चाहिँ यति काटिसक्यो है, देख्न सक्नुहुन्छ वहाँबाट यहाँसम्मको यति काट्न सफल भइयो दुईजना मिलेर है त।
दुईजना मिल्यो भने त छिटो काटिने रहेछ।
दुईजना मिल्ने भने साथीहरू जे चिज पनि काम गर्नु पर्यो भने दुईजना बिना चाहिँ असम्भव छ है साथीहरू। त्यही भएर जे काम गर्नु पर्दा पनि दुईजना मिलेर काम गर्नुपर्ने हुन्छ र छिटो हुन्छ साथीहरू है त। ल टक्क लाएर साथीहरू घाँस चाहिँ यसरी काट्नुपर्ने हुन्छ गाउँघरमा।
दिने घाँसको मात्र देखाउँछ अन्त कन्टिन्यू गर्छ
गाउँघरको बल के हो र,
ए भन्ला भने भिडियो हेर्ने
गाउँघरको त्यही त हो नि, ऊ माथि रहेछ। काट। ल जाऊँ, अलिकति काट्न ह सालो, अझै मुठो पार्न ह। कस्तो लागिरहेछ? गुड।
सिकाइदिन्छु अनि जाल बान्न नि झोक्का झोक गर्छ।
के अरे
जाल बान्नु सिकाइदिन्छु भन्ने उसले ऊ भन्ने उसले ऊ भन्ने ले भने
केमा केमा?
बिहान सुन्दैन र
सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ चट्ट यो अब श्रीमतीज्यूले चाहिँ यो डाँठ लड जानुहुन्छ भने म चाहिँ स्याउलाहरू यस्तै भुइँघाँस सबै मिसा मासा छ, यी दुईवटा मुठा चाहिँ पार्यो, यहाँ त एउटा त्यहाँ अनि एउटा त्यहाँनिर साथीहरू। अब एउटा मुठो पार्नुपर्ने हुन्छ
को मान्छ भाइ?
यो चाहिँ यसबाट पार्नुपर्ने हुन्छ। यो चाहिँ बाबुयो पनि भनिन्छ, हामीले खर भन्छौँ साथीहरू। यसबाट चाहिँ पिङ पनि बन्छ है त। यो तिहार के भन्छ तिजमा, अनि यो तिहारमा पनि, अनि यो दसैँमा चाहिँ एकदमै पिङ खेल्नको लागि पूर्वतिर प्रयोग गरिन्छ भने हाम्रो चाहिँ प्रायः गरेर यो चाहिँ तिजमा, यो महिलाहरूको र हरितालिका तिजमा चाहिँ युज गरिन्छ है। पिङ चट्ट रुखमा बाँधेर लट्ठा बाँधेर खेलिन्छ है त साथीहरू। यति हो।
पढाएर ल्याउने हो।
ल
तारले उ गर्छ भनेर
अप्ठ्यारो हुन्न, एउटा तारो
त्यहाँ तार छ खन।
तार छ
ए
च्याङ्की चिकिङ च्याङ्की चिकिङ च्याङ च्याङ यस्तै गरेर नाच्दो
त त्यस्तै
हो।
त मुठा ठुलो भएछ।
रमाइलो चाहिँ यो भिडियो भन्छ केटाहरूले, त्यो रमाइलो।
कसले रमाइलो आफूले त्यही त बनाउनु जान्न पर्ने। यो भारी त चुन्नी बाँधिन्छ र मेरो टुक्कु थुकुन तुङ तुकुरु तुङ तुकुरु तुङ गरेर नाच्ने।
यस्तो हुन्छ बल्ल गराउनुहुन्छ
पहिले आएर जोका बोलाएको त जाम भयो। त्यहाँदेखि जाम त भन्यो। जाम नभने सरसर वाका कसले सुन्थ्यो त
हामी आफ्नो तालमा खाउँ।
टेका आँखा चरा ल्याइदिन्छ है, काट्नु ला खसी ल्याइदिन्छ है।
तिमीलाई त काट्नु न, मोबाइल ह्याङ हुन्छ। यो झन्सेर छ।
राख्नुहोस् तुमसित चाहिँ आफ्नो आफ्नो लाने मैले हात।
ल अब चाहिँ साथीहरू, अब चाहिँ हामी फाइनली भारी चाहिँ पुऱ्यायौँ। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ है साथीहरू। गाउँघरे ब्लग यस्तै हो साथीहरू, गाउँघरे ब्लग यदि हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट्स अनि लास्टमा सब्सक्राइब अनि छेउमा रहेको बेल आइकनलाई टच गर्न सक्नुहुन्छ है साथी। ल अब चाहिँ हामी जाँदैछौँ साथीहरू। टक्क
मैले त ओर्लिसक्नु रहेछु र बोक्नुहोस्। दुई दिन त पर्दैन। छोटो भयो कि आए अरू अरू हुने हो कि नाम्लो? हो त्यहाँ छोप्नु
तान तान्नै पर्ने हो,
तान्न आइज न।
A few moments later.
ल ठिक भयो। ल पछाडि खै पछाडि म चुन्नी
यो नामाले त बिजोन्दै रहेछ। कस्तो भाइ
उयो भारी यहीँ देखाइदिन्छु कि मैले। ए उभिनु खै फोटा नि खिच्न यसो फर्किनु भयो।
ल यस्तो भाइ
भारीको फोटा त नखिच
अनि यता
भयो।
भयो, मैले पनि त्यसरी निकाल्छु।
मारे
बनाइदियो अब तिमीतिर फर्काउ, मतिर फर्काउ।
ठिक बनाउँदै
ल ल साथीहरू, हामी चाहिँ घरतिर लागेको। अनि के गर्ने साथीहरू, गाउँघरको यस्तै हो, अब बजारको जस्तो परेन। के गर्ने साथीहरू, सुख खोजेर नि भएन। अब कर्म दुखी भएपछि यस्तै हो, यी गाउँघरमा यस्तै काम गर्नुपर्छ। यस्तै अब घाँस दाउरा, भेडा पाखरा, गाई बस्तुहरू चराउने यस्तै हुन्छ साथीहरू गाउँहरूको। अब पढाइ लेखाइ भएन साथीहरू, के गर्ने अब घाँस दाउरा गर्ने, भिडियो सिडियो बनाउने, अब कुर्चीमा बस्ने भाग्य भएन साथीहरू।
यत्रो भयो कुर्सीमा घुमेर खाने बानी भयो, उ गरेन पढ्दैन धेरै भयो।
पढाइ पनि जाँदै राम्रो भएन, पढ्न त पढेको हो साथीहरू, 12 पास त हो कर, के गर्ने अब 12 पास गरेर मात्र भएन। अब नेपालमा धेरै बेरोजगारी छ साथीहरू, आजभोलि धेरै यो पढाइको पनि शिक्षा सम्बन्धीको नि बेरोजगारी धेरै छ, पढेर मात्र पनि काम रहेन। यस्तै चाहिँ लास्टमा पढ्नसम्म पढ्यो अनि घाँस दाउरा गऱ्यो, कृषितिरै लाग्नुपर्ने, के गर्ने साथीहरू, यस्तै छ है साथीहरू। ल टक्क के खानु भयो त?
सबै कहाँ हुनुहुन्छ र भन्दै पानी
के खानु भयो? माम भात बोडी बोडी। यता के खानु भएको छ त नानु? माम खै त मलाई।
नीचे छ भन हौ।
हो
सात
ल फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यो है त। होइटो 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 खैटो त्यही यति हो मकै। ल साथीहरू हामी चाहिँ चट्ट पाराले घरमा आइदिएको अवस्था। यता बाख्राहरू छन् साथीहरू, देख्न सक्नुहुन्छ गाउँघरमा बसेपछि यस्तै हो, काम गर्नुपर्ने बाख्राहरू। ए एउटा त नदेखेको त्यहाँ यत्राको रहेछ। बेसो
के देख्नु आएन त?
त्यति गर्ला ठुलै रहेछ त्यो, के गर्ला त्यही गर्ला अर्ग्यानिक। ओइ ल साथीहरू टक्क घरमा आइयो। ल साथीहरू आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला साथीहरू। र नयाँ साथीहरूले मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने अवश्य पनि लाइक कमेन्ट सेयर सब्सक्राइब अनि छेउमा रहेको बेल आइकन टच गरेर अल गर्नु ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ साथीहरू। गाउँघरको भिडियो यस्तै हो र गाउँघर टाइपका भिडियो हजुरलाई मनपर्छ भने अवश्य पनि मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ सम्पूर्ण साथीहरू। अनि पेजतिर पनि आउन सक्नुहुन्छ, मेरो वेद घरती मगर पेजमा आउनु होला साथीहरू। अनि टिकटकतिर इन्स्टाग्रामतिर टक्क खोलेको छु साथीहरू, ल आउन सक्नुहुन्छ। मेरो टिकटकको नाम चाहिँ त्यो फेसबुककै नै हो, वेद घरती मगर नै साथीहरू। ल टक्क आजको भिडियो यति नै हुनेछ साथीहरू। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रियाको अपेक्षा लिँदै र लास्टमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको भिडियोलाई बिदा हुने अनुमति दिन्छु। हस्त नमस्ते, बाई बाई।